मध्यपूर्वमा तनाव कायम रहँदा एशिया क्षेत्रमा तेलको भाउ फेरि बढेको छ। एशिया क्षेत्रले तेलको मूल्यमा फेरि वृद्धिसँगै नयाँ हप्ताको सुरुवात गरेको छ। तेलको भाउ बढेर प्रति ब्यारेल 115 डलर भन्दा माथि पुगेको छ। ब्रेन्ट कच्चा तेलको मूल्य 115.84 डलर छ, जुन 2.9 प्रतिशतले बढेको हो। गएको फेब्रुअरी 28 तारिक अघि तेलको भाउ लगभग 72 प्रति ब्यारेलमा कारोबार भइरहेको थियो। तर अमेरिका र इजरायलले इरानमाथि आक्रमण थालेपछि भाउ निरन्तर उत्तर चढाव भइरहेको छ। गएको हप्ता मार्च 19 तारिकमा प्रति ब्यारेल 118 डलरमा पुगेको थियो र शुक्रबार दिउँसोसम्म 112 डलर भन्दा तल थियो। इरान विरुद्धको अमेरिका इजरायल युद्ध पाँचौं हप्तामा प्रवेश गर्दा खाडीका देशहरूले श्रृङ्खलाबद्ध आक्रमणका घटनाको रिपोर्ट गरेका बीबीसीले जनाएको छ, जसमा प्रमुख औद्योगिक पूर्वाधारमा आक्रमण भएको उल्लेख छ। युएईले अबुधाबीको एक प्रमुख आल्मुनियम प्लान्टमा इरानी आक्रमणमा धेरै मानिसहरू घाइते भएको बताएको छ। यस्तै बहराइनले विश्वको सबैभन्दा ठूलो आल्मुनियम लगाउने कम्पनीमा इरानी आक्रमणबाट दुई कर्मचारी घाइते भएको जनाएको छ।